जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। यही जेठ 17 गते मुस्ताङको घरबजोङ गाउँपालिकामा जुवातास खेलिरहेको अवस्थामा स्याङ्जा र तनहुँका 6 जनालाई मुस्ताङ प्रहरीले पक्राउ गरेको छ। घरबजोङ गाउँपालिका 4 स्थित स्याङ्जाको बिरुवा गाउँपालिका घर भएका कुलमान सिंह थापाले सञ्चालन गरेको होटलबाट जुवा तास खेलिरहेका 6 जनालाई 3 बुक तास र 73,050 रुपियाँसहित पक्राउ गरिएको हो। पक्राउ परेका 6 जनामध्ये 5 जनालाई जुवा तास खेलिरहेको अवस्थामा र 1 जनालाई जुवा तास खेलाउने आरोपमा नियन्त्रणमा लिइएको हो। जुवा तास खेलिरहेको अवस्थामा पक्राउ परेका सबैजना उप थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले फैसला कार्यान्वयन तथा फरार अपराधी पक्राउ गर्ने सिलसिलामा अदालतबाट दोषी ठहर भई हालसम्म फरार रहेका 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गत माघ 24 गते चोरी मुद्दामा दोषी ठहर भएका तनहुँको रिसिङ गाउँपालिका 4 पालिङटार बस्ने वर्ष 38 को कृष्णबहादुर राणाभाट र चैत्र 1 गते मानव बेचबिखन मुद्दामा दोषी ठहर भएका भीमाद नगरपालिका 6 बागटार बस्ने वर्ष 36 को सूर्यबहादुर विक रहेका छन्। प्रहरीले राणाभाटलाई यही जेठ 7 गते तनहुँकै झापुटारबाट पक्राउ गरेको हो भने विकलाई 10 गते निजकै ओतन बागटारबाट पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई कैद भुक्तानीका लागि अदालत उपस्थित गराइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही जेठ 10 गते लागु औषध सम्बन्धी मुद्दामा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 3 स्थायी घर भई हाल पोखरा 10 बुद्धचोक बस्ने वर्ष 32 को अनिल खत्री, सिर्जनाचोक बस्ने वर्ष 27 को सुभाष काफ्ले र अमरसिंह चोक बस्ने वर्ष 32 को सुदीप गुरुङ रहेका छन्। पक्राउ परेका निजहरूको साथबाट लागु औषध डाइजेपाम 28 एम्पुल, नुरफिन 27 एम्पुल र फेनार्गन 28 एम्पुल गरी जम्मा 83 एम्पुल लागु औषध बरामद गरिएको छ। वडा प्रहरी कार्यालय रामबजार र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको प्रहरी टोलीले पोखरा 10 बुद्धचोक स्थितबाट निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका तिनैजना उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाइएको छ। यही जेठ 17 गते पनि कास्की प्रहरीले लागु औषध सम्बन्धी मुद्दामा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको अन्नपूर्ण गाउँपालिका 5 घर भई पोखरा 5 धर्मस्थलीमा बसोबास गर्ने वर्ष 30 को अनिल टुवाटो रहेका छन्। टुवाटोको साथबाट प्रहरीले डाइजेपाम, नुरफिन, फेनार्गन गरी जम्मा 78 एम्पुल लागु औषध बरामद गरेको छ। पक्राउ परेका टुवाटो उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले पनि यही जेठ 10 गते नै लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासी पश्चिम सुनवल नगरपालिका 8 बस्ने वर्ष 20 को निशान भुजेल रहेका छन्। पूर्व पश्चिम राजमार्गमा प्रहरीको चेकिङ टोलीले चेक जाँच गर्दा भुजेलको साथबाट 50 थान नाइट्राभेट फेला परेपछि निजलाई पक्राउ गरिएको हो। पक्राउ परेका भुजेललाई पनि लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाइएको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। यही जेठ 6 गते गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङको प्रमुख आतिथ्यता र नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकी प्रदेश पोखरा, गण्डकी प्रदेश प्रहरीगण पोखरा, विशेष सुरक्षा प्रहरीगण तनहु, प्रदेश मातहतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरू र विपद व्यवस्थापन गुल्म बागलुङका प्रहरी प्रमुखहरूको उपस्थितिमा गण्डकी प्रदेशको समग्र शान्ति सुरक्षा, अपराध अनुसन्धान तथा नियन्त्रण र व्यवस्थापन सम्बन्धमा एक दिवसीय गोष्ठी सम्पन्न भएको छ। गण्डकी प्रदेश अन्तर्गतको शान्ति सुव्यवस्था, अपराध नियन्त्रण तथा अनुसन्धान साथै प्रहरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त एवं समय सान्दर्भिक बनाउने उद्देश्यले उक्त गोष्ठी तथा निर्देशन सम्बोधन कार्यक्रमको आयोजना गरिएको थियो। प्रहरी कार्यालयका प्रमुखहरूले आ-आफ्नो जिल्ला तथा कार्यालयमा भइरहेका प्रहरी गतिविधि, स्रोत साधन व्यवस्थापन र जिल्लागत शान्ति सुरक्षा, अपराध अनुसन्धान तथा नियन्त्रण र व्यवस्थापन सम्बन्धमा प्रस्तुतिकरण समेत गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रहरीले सम्पादन गरिरहेको विषय तथा गण्डकी प्रदेश प्रहरी कार्यालयले सुरु गरेको ग्रामीण गस्ती, लघु सचेतनामूलक कार्यक्रम, अपराध अनुसन्धान, ट्राफिक व्यवस्थापन आदि कार्यमा रहेका प्रहरीका कमी कमजोरी र सुधारका पक्षमा अन्तर्क्रिया गरिएको थियो भने सहभागीहरूबाट उठेका गुनासो तथा कौतूहलतालाई गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले प्रश्न पार्नुभएको थियो। कार्यक्रममा सहभागीहरूसँग अन्तर्क्रिया गर्दै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले प्रहरी आम नागरिकको आस्था र विश्वासको केन्द्रबिन्दु भएकाले उक्त विश्वासलाई कायम राख्न प्रत्येक प्रहरी कर्मचारीहरूले सेवा प्रवाह गर्दा जनताको सर्वोपरि हितलाई मध्यनजर गर्दै उच्च आचरणयुक्त र प्रहरी व्यावसायिकता झल्किने गरी कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको छ। साथै अन्तर्क्रियाकै क्रममा प्रहरी नायब महानिरीक्षक गुरुङले अपराध नियन्त्रण तथा अनुसन्धानमा सूचना सङ्कलनको कार्य गुणस्तरीय तथा भरपर्दो हुनुपर्ने, साथै अनुसन्धान समेत तथ्यपरक एवं नतिजामूलक हुनुपर्ने बताउँदै कुनै पनि घटनामा समयमै प्रहरीको उपस्थिति होस् भन्ने आम नागरिकको अपेक्षा सम्बोधनका लागि थप तदारुकताका साथ कार्ययोजना सहित अघि बढ्न निर्देशन गर्नुभयो। यसका साथै कार्यक्रमको अन्तिममा सम्पूर्ण प्रहरी कार्यालयले अन्तर्क्रियाबाट प्राप्त कमजोरी सुधार गरी नेपाल प्रहरीको नीति र योजना अनुरूप कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरी तयार पारिएको प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका सम्पूर्ण शाखाका शाखा प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। त्यस्तै यही जेठ 11 गते नेपाली सेनाको श्री नेपाली सैनिक वार कलेज नगरकोटमा सञ्चालन भइरहेको सिसम 6 कमान्ड तथा स्टाफ तालिमका शिक्षार्थी अधिकृतहरूसँग प्रदेश अन्तर्गतको शान्ति सुरक्षा र सहकार्यको विषयमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा अन्तर्क्रिया सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा सहभागी शिक्षार्थी अधिकृतहरूलाई गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब परीक्षक गङ्गा थापाले गण्डकी प्रदेशको समग्र भौगोलिक, आपराधिक, प्राकृतिक विपदको अवस्थाका साथै नेपाली सेना र नेपाल प्रहरीको सहकार्यको विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। अन्तर्क्रियामा प्राप्त शिक्षार्थीहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुँदै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाली सेना र नेपाल प्रहरीको सहकार्य अपरिहार्य रहेको बताउनु भएको थियो। कास्कीको वडा प्रहरी कार्यालय बगर एरियामा पर्ने 10 मुख्य चोकहरूमा सीसीटीभी जडान सम्पन्न भएको छ। सहरी क्षेत्रमा हुने गरेका आपराधिक गतिविधि रोकी शान्ति सुरक्षामा थप चुस्तता ल्याउने उद्देश्यका साथ जडान गरिएका उक्त सीसीटीभी क्यामेरा र क्यामेरा मोनिटरिङ कक्षको यही जेठ 17 गते जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक अजय केसीले उद्घाटन गर्नुभएको हो। सीसीटीभी जडान भएसँगै प्रहरीलाई कार्य सम्पादनमा सहज हुने अपेक्षा गरिएको छ। यसका साथै जीर्ण भएका वडा प्रहरी कार्यालय बगरकै प्रहरी परिचालन कक्ष, महिला ब्यारेक, प्रतीक्षालय समेतको स्थानीयहरूको जनसहयोगमा मर्मत सम्भार गरिएको छ। मर्मत गरिएका भवनहरूको पनि प्रहरी उपरीक्षक केसीले स्थानीय जनप्रतिनिधिहरू र समाजसेवीहरूको उपस्थितिमा 17 गते नै एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूले नवनिर्मित सीसीटीभी मोनिटरिङ कक्ष तथा सम्पूर्ण भवनहरूको निरीक्षण समेत गर्नुभएको थियो। सामुदायिक सेवा तथा प्रहरी सेवा केन्द्र पोखरा 9 पृथ्वीचोकको आयोजनामा यही जेठ 17 गते पोखराको पृथ्वीचोक शान्ति टोलमा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। एक रिपोर्ट। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा पृथ्वीचोक पोखराको आयोजनामा यही जेठ 17 गते पोखराको पृथ्वीचोक कृष्णटोलमा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा पृथ्वीचोकले आयोजना गरेको उक्त कार्यक्रममा हिमालय आँखा अस्पताल पोखराको प्राविधिक सहयोग रहेको थियो। स्वास्थ्यको सहज पहुँच नपुगेका र स्वास्थ्य उपचारको विषयमा अनभिज्ञ रहेका सर्वसाधारणहरूलाई लक्षित गरी गरिएको उक्त कार्यक्रममा पोखरा महानगरपालिका भित्रबाट सहभागी मानिसहरूको आँखा चेक जाँच गरी स्वास्थ्य परामर्श, आवश्यकता अनुसार औषधि र चस्मा समेत वितरण गरिएको थियो।
कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका पोखरा महानगरपालिका 9 का वडाध्यक्ष दिपेन्द्र मर्सानीले सामुदायिक संस्थाले आयोजना गरेका यस्ता कार्यक्रमहरूमा वडा कार्यालयले पनि सहकार्य गर्न तत्पर रहेको बताउनुभयो। कार्यक्रममा हिमालय आँखा अस्पताल पोखराका विशेषज्ञ डाक्टर सुभाष नेपालले आँखा मानव शरीरको अति संवेदनशील अङ्ग भएकोले यसको स्वास्थ्यमा सबैले हेरचाह गर्नुपर्ने बताउनु भएको थियो। त्यस्तै सामुदायिक सेवा केन्द्र तथा प्रहरी सेवा पृथ्वीचोक पोखराका कार्यवाहक अध्यक्ष कमल श्रेष्ठले अन्य विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरी पृथ्वीचोक सामुदायिकले आउँदा दिनहरूमा धेरै लाभदायक कार्यक्रम सञ्चालन गर्दै जाने आश्वासन व्यक्त गर्नुभयो। 370 जनाको आँखा चेक जाँच गरिएको उक्त शिविरमा आँखा चेक जाँच गर्ने 11 जनाको अपरेसन गर्नुपर्ने देखिएकोमा हिमालय आँखा अस्पताल पोखराको सहकार्यमा सामुदायिक सेवा केन्द्र तथा प्रहरी सेवा पृथ्वीचोकले सबै उपचार खर्च समेत व्यवस्थापन गर्नेछ। सामुदायिक सेवा केन्द्र तथा प्रहरी सेवा पृथ्वीचोक पोखराले स्थापना कालदेखि नै समाजमा सकारात्मक परिवर्तनका लागि विभिन्न विकृति र विसङ्गति विरुद्ध थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको छ। यस्ता कार्यक्रमहरूमध्ये वार्षिक कार्यतालिका अन्तर्गत यस संस्थाले वर्षमा एक पटक गण्डकी प्रदेशको कुनै एक स्थानमा स्वास्थ्य शिविर सञ्चालन समेत गर्ने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
सुतेरै बस्नुहोस्, सुतेरै बस्नुहोस्। महारानी, आफ्नो बुढोको पेटमा अन्न पऱ्यो कि परेन सोध्नु पर्दैन?
आधा रातमा रक्सी धोकेर आउनेलाई के सोध्नु पर्यो मैले? अझै खान्छौ? तताएर ल्याइदिउ।
खान्न तै खा, झर्केर सोधेको कसले खान्छ? हेलो बेबी, तिमीलाई कस्तो च्वाक देखेको? च्वाक भनेको के? दामी के दामी। आम्मा तिम्रो
यति बेला आउनु छ? अनि कुन लवस्तरीसँग मस्केको? जाऊ त्यसको घरमा गएर बस, किन घर आउनु पर्यो तिमीले?
तेरो घर हो यो? मेरो घर हो। त चाहिँ जा, निस्किहाल निस्किहाल।
ए ए उठ्न, ए उठ भने।
होइन, के भो? हरे शिव शिव शिव।
कानमा कपास राखेर सुतेको छेस् अनि के भयो के भयो भन्छेस्।
आफू त ग्वार ग्वार घुरेर सुतेपछि मैले कानमा कपास कोच्नु परेन त? के भयो?
पहिले पहिले तैँले मलाई कुटेर म रातभर रुन्थेँ, आजकल छोरोले बुहारीलाई कुटेर बुहारी रातभर रुन्छे। उहाँ म गएर आउँछु म।
होइन, जानु पर्दैन, कुट्नै पर्छ त्यो चोथालेलाई। पानी पकाएर बाक्लो कहिले हुँदैन, बैगुनलाई गुण गरेर कहिले आफ्नो हुँदैन। होइन, छोरा मान्छे हो, कहिले काहीँ त रक्सी ढोकेर आइहाल्छ नि। त्यो रक्सी ढोकेर आयो भन्नेमा त्यसरी कराउनुहुन्छ?
अनि पहिले पहिले मैले रक्सी धोकेर आउँदाखेरि त कति कराउँथिस्, तैँले कुटेर मैले रक्सी खान छोडेँ होइन। म गएर आउँछु म।
हे पर्दैन, खुरुक लाएर सुत सुत।
उता हल्ला खल्ला भइरहेछ, कसरी सुत्ने?
कसरी सुत्ने रे? यी काना कपास कोच्ने, खुरुक्क लाएर सुत्ने।
बेइज्जत हुन्छ, अरूले के भन्लान् भनेर हामीले सहेर बस्नु हुँदैन। यो घरेलु हिंसा हो, प्रहरीकोमा गएर खबर गरौँ। पीडा सहेर बस्नु हुँदैन। हिंसा सहनु भनेको आफैमाथि हिंसा हुनु हो। जाने होइन, हिँड्छ।
हो, हिंसालाई सहनु भनेको आफूमाथि अर्को हिंसा गर्नु हो। हिंसालाई लुकाएर होइन, खुलाएर समाधान गर्न सकिन्छ।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।